हे के गर्छौ भई सोल्टीको बलैले फर्कै फर्कै दाइ ए भैँसीको मलैले।
निर्जला गुरुङलाई आफ्नै जन्मथलो तीनमाने भन्ज्याङमा गरियो भव्य स्वागत, साथै उनले दिएको प्रस्तुति साँच्चीकै यादगार थियो। साथै उनलाई आफ्नै जन्मथलोमा बोलाएर यो सम्मान साथै उनलाई दिएको माया साँच्चीकै सम्झन लायककै थियो। देश तथा विदेशमा उनलाई दिने माया जत्तिकै उनलाई आफ्नै जन्मभूमिमा पनि मिलेको थियो। हुन त पछिल्लो समयमा आफ्नो गृह जिल्लामा नबोलाएको र मेला महोत्सवमा बाहिरका कलाकारलाई बोलाएको परिप्रेक्ष्यमा निर्जला गुरुङको हकमा भने त्यस्तो व्यवहार गरेको पक्कै पनि देखिएको छैन। उनलाई आफ्नो गाउँमा बोलाएर धुमधाम स्वागत सहित निकै मिठो माया देखाएको देख्न सकिन्छ, जसका लागि सोम राणा, सोनु विजय लगायतको मुख्य भूमिका रहेको थियो। उनलाई कार्यक्रममा बोलाउनुमा उनीहरू पनि निकै मेहनत गरिरहेका थिए। उनी पनि आफ्नै जन्मभूमिमा प्रस्तुति दिन जान पाउँदा निकै खुसी देखिएकी थिइन्। पछिल्लो समयमा उनको प्रस्तुतिहरू देश तथा विदेशमा निकै चलिरहेको छ, सबैले निकै रुचाइरहेका छन्। साथै उनका लाइभ दोहोरीहरू पनि अपलोड भएको 24 घण्टा नबित्दै लाखौँ दर्शक श्रोताहरूको नजरमा परिसकेको हुन्छ। साँच्चीकै निर्जला गुरुङ र चिज गुरुङको पछिल्लो समयमा निकै माग ह्वात्तै बढेको छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ त निर्जला गुरुङ र चिज गुरुङको सम्बन्ध, साथै उनीहरूको गीत गाउने शैली, लाइभ दोहोरीहरू कतिको हेर्नुभएको छ? साँच्चीकै हेर्नुभएको छ भने कस्तो लाग्छ त? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। पछिल्लो समयमा उहाँहरूको कुन चाहिँ गीत सुन्नुभएको छ या साँच्चीकै सुन्नुभएको छैन भने सर्च गरेर हेर्न पनि नछुटाउनुहोला। पछिल्लो समयमा चिज गुरुङ र निर्जला गुरुङको जोडीलाई निकै रुचाइरहेको छ। तपाईँलाई कस्तो लाग्छ? साँच्चीकै उनीहरू एक हुनुपर्छ र उनीहरूको जोडी मनपर्छ भने कमेन्ट बक्समा चिज गुरुङ र निर्जला गुरुङ लेख्न पनि नछुटाउनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई यस्तै ताजा अनि नयाँ भिडियो अपडेटहरू।